मर्निङ सबैमा। आज पनि भान्जाको बिदाको दिन। आज पनि हामी अब के के एक्टिभिटी गरिन्छ त्यसको चाहिँ ब्लग बनाएर हाल्दैछौँ। भान्जाको साथी पनि आउनु भएको छ भर्खरै, होइन? भान्जा नि भर्खरै उठ्नुभएको। अब यहाँ बहिनी र म चाहिँ कार्पेट धुन रेडी थियो। अब भान्जाहरू नि कार्पेट हामीसँगै कार्पेट धुनुहुन्छ है। अब त्यसो भान्जा सब कार्पेट धुँदै कसेर ब्रस लगाउँदै।
मकैको जुस हेर्नु। अरे भाइ, पानी खोल्यो।
पख पहिला यो डन्डाले गरौँ ल।
पानी जान।
किन आएको? यता यहाँ हाल पर्दैन क्या, बुढी मुला गर्नु पर्दैन हो त्यसरी। अब यता यहीँबाट हाल्दैछ। साबुन लगाउनु पर्छ, बन्द गर्दै।
बाँकी हो। केही हुन छोड्नु। हो, त्यस्तो गर।
खुट्टा दुख्छ कर तिमीहरूको, घुँडा ठोकिएर।
आमा, हेर्नु त तपाईँको भान्सालाई। के भन्छ त्यो के अरे? आयुष्मान आउँछ।
म यस्तो गर्छु, तिमीले जम्प हान है। मजा आउँछ। अब यो मलाई खेल्दा खेल्दा खेल्नु पनि पाउँदैन। यसरी धेरै निक्लिन्छ। यसरी धेरै, यसरी हुन्छ क्या धेरै। हेर गरे मेरो स्टाइल त, मेरो स्टाइल हेर्ने खतरा। अनि निस्कियो यत्रो। यताबाट।
मैले हो यो उस निकालेको, माटो निकालेको।
बल ल्याउन खेलौँला। गोरेले बोलाउनु सुन सुट भनेको जुत्ता कि बुट लाएर आउँछ।
गयो ल।
के गरेको ठाउँमा?
तानेको हो त्यो कपडा।
अँ।
अब यता।
कहाँ जाने?
हजुर, करेला।
कहाँ जाने?
यो सानो पनि टेकिदिनु पऱ्यो क्या आज त फेरि यसै हुन्न।
ल चिया आयो है मलाई।
यस्तो गर्ने पैसा।
आज हामी चाहिँ फुपू दिदीकोमा कुलाइन पूजा खान आएका छौँ, प्रसाद होइन। अनुराग, म अनि यता फुपूहरू, दिदीहरू, मम्मीहरू सबैको रमाइलो हेर्दै बसिरहेछौँ। उहाँहरू नाचेको गाएको पनि भिडियो हामीले खिचिरहेछौँ है।
होइन त अनु, कस्तो भइरहेछ?
हो, रमाइलो भएछ।
हो, अब फेरि मासु नखाने मान्छे हो त, कसरी रमाइलो भयो नि?
हजुर, मासु बिना अरू खाएन।
ए, के खाएर रमाइलो भयो?
पनिर।
घमाइलो दिदी बहिनी आइरहेछन् रमाइलो।
7:30 बजे खेलेर फर्किँदै भान्जा साहबहरू।
कति बजे हो?
7:30।
7:30। 7:30।
आज फाइनल छ नि राति 1 बजे, पोर्चुगल र स्पेनको, रोनाल्डोको टिम र उसको।
के को? पोर्चुगल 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 हेर्नुपर्छ, हेर्नुपर्छ।
राति 1 बजे के हेर्छौ तिमीले? तिमी 9 बजे सुत्ने मान्छे राति 1 बजे के हेर्छौ?
1 बजे, 1 बजे फुटबल सुरु हुन्छ।
रातको 1 बजे। 1 बजे फुटबल सुरु हुन्छ। उहाँको त फेरि उज्यालो हुन्छ नि त, हाम्रो नेपालमा पो राति हो त नि,
कति बजेसम्म हुन्छ हेरौँ।
युरोपमा त उज्यालो हुन्छ नि।
युरोपमा पो हो।
गएर भाइ जान्छ?
स्कुटर मेरो होइन, मेरो मामाको। मेरो घर बुटवलको योगी कुटीमा छ। योगी कुटी एउटा टोलको नाम हो। यहाँ विभिन्न जातका मानिस बस्छन्। यहाँ बाहुन, छेत्री, नेवार, यादव आदि जातिका मानिसहरू छन्। यहाँका मानिस एक आपसमा मिलेर बस्छन्। यिनीहरू कहिल्यै झगडा गर्दैनन्। मेरो समुदायका मानिस ज्यादै सहयोगी छन्।